दर्शक महानुभाव नमस्कार। अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै र निकै दुखद खबर पनि आएको छ। भर्खरै मात्रै टर्किसबाट आएको जहाज ल्यान्ड गर्ने क्रममा ट्रायल पड्केर भीषण आग लागि कस्तो छ अवस्था। 275 यात्रु बोकेर टर्कीबाट आएको जहाज अवतरण क्रममा यस्तो टर्कीको जहाज ल्यान्ड गर्ने क्रममा चक्कामा आगो लागेपछि खैला बैला भाग भाग मच्चियो। प्रधानमन्त्री बालेन शाहको नयाँ लोक सञ्जालमा ट्रेन बजारमा व्यापार बढ्दै। संघीय संसदको बजेट अधिवेशन आजदेखि। सुकुम्बासी बस्ती हट्यो, भवना सेव अझै तनावमा। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, केवल स्वार्थ हुन्छ। सुशीला कार्कीको युटर्न पछाडिको रोचक कारणहरू। वडा र पालिकाको अधिवेशन दुई चरणमा समापन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै रासोपाद्वारा 15 सदस्यको सदस्यता खारेज। संवैधानिक परिषदमा पेश भएको मुद्दा प्रक्षेपको तथ्याङ्क गलत, हरि फुयालले गरेका छन् बढी। देउबा दम्पति विरुद्ध रेड नोटिसका लागि पुनः इन्टरपोललाई पत्रचार र सक्षम सांसद बनाउन रासोपाको तालिम। यस्तो छ रासोपाको किचलो र बालेन शाहको हुङ्कार। समूहका आजको समाचारमा टर्की एयरको विमान पड्किँदा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तत्काल भने बन्द। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसद अभिमुखीकरण तीव्रता दिएको छ। सांसदहरूले संसदमा खेल्ने भूमिका र व्यवहारका विषयमा प्रधान रहेका छन्। शनिबार आइतबार गरी दुई दिन रासोपा सांसदलाई सक्षम सांसद सशक्त संसद विषयमा प्रशिक्षण दिएको हो। यसले सांसदहरूको संसदीय भूमिका प्रभावकारी हुने विश्वास पार्टीले लिएको दावी गरेको छ। दुई दिने प्रशिक्षणबाट रासोपा सांसदहरूले के के कुरा सिके त? जान्नेलाई छान्ने नारा दिएर फागुन 21 गतेको निर्वाचनमा झण्डै 2/3 182 सिटका साथ सत्ता सम्हालिरहेको रासोपाले सांसदलाई नैतिक कडीमा बाँध्न अनेक जुक्ति लगाइरहेको छ। सांसदहरूले सदनमा खेल्नुपर्ने भूमिका, उठान गर्नुपर्ने विषय र प्रस्तुतिकरणका विषयमा रासोपाले जोड गरेको हो। एकपटक मात्रै होइन, पटक पटक रासोपाले सांसद अभिमुखीकरण कार्यक्रम आयोजना गर्दैछ, जसले जान्नेलाई छान्ने होइन कि अब जान्ने चाहिँ कसरी बनाउने भन्ने ध्येय रासोपामा छ। प्रि-इलेक्सन जस्ता अनेक विधि अपनाएर उम्मेद्वार छनौट गरिने पार्टी विधानमै उल्लेख भए पनि गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले पार्टी विधान विपरीत उम्मेद्वार छनौट गर्न हतारिएको थियो, जसको परिणाम यति बेला भोगिराखेको छ। त्यसैले आफ्ना सांसदहरूलाई रासोपाले संसदीय अभ्यासदेखि नेतृत्व विकासको पनि पाठ पढाउँदैछ। ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा आइतबार सम्पन्न भएको दुई दिने प्रशिक्षणमा सहभागी रासोपाका नेताहरू बल्ल संसदीय अभ्यास सिक्दै गरेको अनुभूति गरेका छन्। पहिलो दिन शनिबार रासोपा उपसभापति तथा अर्थमन्त्री डाक्टर वाग्ले, महामन्त्रीद्वय कविन्द्र बुर्लाकोटी र भूपदेव शाह र संसदीय दलको उपनेता गणेश पराजुलीले प्रशिक्षण दिएका थिए। दोस्रो तथा अन्तिम दिन आइतबार पार्टी सभापति रवि लामिछानेले सम्बोधन गरेर सांसदलाई नैतिकताको पाठ पढाए। यो सँगै उनले पार्टीभित्र गुटबन्दीमा लाग्ने, पार्टीको निर्देशन र कार्यदिशालाई पालना नगर्ने जस्ता विषयमा गम्भीर हुन सांसदलाई निर्देशन दिए। यसअघि पनि सांसदको शपथ लगतै चैत्र 3 र 4 गते रासोपाले आफ्ना सांसदहरूलाई दुई दिने प्रशिक्षण दिएको थियो। त्यति बेला उल्लेख्य सहभागी देखियो पनि उक्त प्रशिक्षणमा नवनिर्वाचित सांसदहरूको निकै चाखलाग्दो ढंगले उपस्थित हुँदा खुबै चर्चा पायो। पार्टी सभापति रवि लामिछानेले सांसदहरूलाई पार्टी विधानमा राइट टु रिकलको समेत व्यवस्था भएको भन्दै सचेत गराएका थिए, तर सांसदहरूको व्यवहारमा उल्टो देखियो। ओखलढुङ्गा एकबाट निर्वाचित सांसद विश्वराज पोखरेलले गृह जिल्ला जाँदा देखाएको अस्वाभाविक व्यवहारले चौतर्फी आलोचना खेप्नु पर्यो। अहिले पुनः रासोपा नेतृत्वको आफ्ना सांसदहरूलाई नैतिकताको पाठ पढाइरहेको छ। यद्यपि प्रशिक्षणप्रति नै सांसदले व्यवस्था गरेर ठूलो संख्यामा सांसदहरू अनुपस्थित भएका छन्। उपस्थितिको विषयलाई कारबाहीको डण्डा लगाउने सम्मको चेतावनी दिएको थियो। यसले प्रशिक्षण कार्यक्रमको औचित्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। अब कसलाई कारवाही गर्छ त रासोपाले भन्ने चासोको विषय समेत यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। आज संघीय संसदको बजेट अधिवेशन सुरु हुने भएको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा आज 2 बजे प्रतिनिधि सभाको र 2 देखि नै राष्ट्रिय सभाको बैठक पनि छुट्टा छुट्टै सुरु हुँदैछ। आजको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावलीको मस्यौदा समितिका सभापति गणेश पराजुलीले पेश गर्ने कार्यसूची रहेको छ। त्यस्तै आज सरकारले ल्याएका विभिन्न अध्यादेश पेश गर्ने कार्यसूची समेत रहेको छ। यसबाहेक सभामुखले यस अध्यादेश अधिवेशनका क्रममा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने कार्यसूची समेत रहेको छ। त्यस्तै आजको राष्ट्रिय सभाको बैठकमा सरकारले ल्याएका अध्यादेश पेश हुने कार्यसूची समेत तय भएको सरकारले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। हिजो जसलाई युवा भन्दै हर्षोल्लासका साथ सत्ताको साँचो बुझाइन्, आज तिनै विरुद्ध खरो रूपमा उत्रिएकी छन् पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्की। सत्ता हस्तान्तरण गर्ने बेला अब युवाहरू आए, मैले चाहे जस्तो भयो भन्दै खुलेर प्रशंसा गरेकी कार्की एकाएक वर्तमान सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। सत्तामा रहँदा प्रत्यक्ष र अपरोक्ष रूपमा बालेन शाह र सुदन गुरुङले नै आफूलाई प्रधानमन्त्री बनाएको बताउने कार्कीको यो युटर्नलाई सामान्य असन्तुष्टिका रूपमा मात्र हेरिएको छैन। हिजोका तिनै सहयोगी आज उनका लागि तारो बन्नुको पछाडि केही गम्भीर र रोचक कारणहरू सतहमा आएका छन्। आफ्नो मान्छे बर्खास्ती र इगोको टक्राव। कार्की र वर्तमान सरकार बीचको खटपटको वृक्षारोपण नियुक्ति र बर्खास्तीबाट सुरु भएको हो। प्रधानमन्त्री पदबाट बाहिरिने अन्तिम तयारीमा रहँदा कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्ति दिलाएकी थिइन्। तर बालेन शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि राज्यका विभिन्न निकायमा गरिएका त्यस्ता राजनीतिक नियुक्तिहरू खारेज भए। आफ्ना अति विश्वास पात्रलाई सरकारले बर्खास्त गरिदिएपछि कार्कीको इगोमा नराम्रो धक्का लागेको स्रोतले बताएको छ। सुविधा मोहमा सरकारको ब्रेक। सरकार र कार्की बीचको दूरी बढाउने अर्को मुख्य कारण हो राज्यको दोहोरो सुविधा। पूर्व प्रधानमन्त्रीको हैसियतमा कार्कीले नियम विपरीत दोहोरो सुविधा लिएको भन्दै वर्तमान सरकारले उनले प्रयोग गर्दै आएको दोस्रो गाडी फिर्ता गर्न लगायो। आफूले प्रयोग गरिराखेको गाडी नै सरकारले खोसेपछि उनी झनै चिडिएकी छिन्। के सूचना पाइन् कार्कीले? सतहमा हेर्दा गाडी फिर्ता र आफ्ना मान्छेको बर्खास्तीलाई मुख्य कारण मानिए पनि यसको भित्री पाटो अझै गहिरो रहेको विश्लेषण हुन थालेको छ। कार्की एकाएक सरकार विरुद्ध खनिनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतका अनुसार उनी सत्तामा हुँदा गरेका कतिपय विवादास्पद निर्णय र काम कार्यमा सरकारले चासो राखेर त्यसलाई सच्याउने प्रयास गरिरहेको छ। आफ्नै पालामा कामलाई सरकारले सच्याउन खोजेको सूचना पाएपछि डिफेन्सिभ हुनकै लागि उनले सरकार विरुद्ध अफेन्सिभ रणनीति अपनाएको अनुमान गर्न गाह्रो छैन। हिजोका दिनमा युवा नेतृत्वको वकालत गर्ने कार्कीको यो पछिल्लो कदमले राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, केवल स्वार्थ हुन्छ भन्ने भनाइलाई फेरि एकपटक चरितार्थ बनाइदिएको छ र त्यसै अनुसार उनले यतिखेर बाले सरकार विरुद्ध आक्रोश पोखिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निकै दुखद खबर आएको छ। टर्कीको इस्तानबुलबाट आएको TK 726 नम्बरको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा आगो लागेको छ। विमानस्थल सुरक्षा कार्यालयका अनुसार उपरीक्षक राजकुमार सिलवालका अनुसार विमान अवतरण गर्ने क्रममा विमानको टायरमा आगो लागेको हो। टायर आज बिहान अवतरण गर्ने क्रममा टायरमा आगो लागेको थियो। दमकलको सहायतामा आगो निभाइएको छ। अहिले अवस्था सामान्य छ। अहिले जाँचका लागि केही समय रनवे बन्द गरिएको छ भने उनका अनुसार विमानमा 273 यात्रु र 11 जना क्रू मेम्बर थिए। सबै यात्रुलाई सकुशल बाहिर निकालिएको थियो। अहिले प्राविधिक जाँच चलिराखेको सिलवालले जानकारी दिएका छन् भने यतिखेर आन्तरिक र अन्तर्राष्ट्रिय उडानहरू तत्काल बन्द गरिएको छ। एउटा ठूलो जोखिमबाट विमान र यात्रु बच्न सफल भएको विमानस्थलले जनाएको छ। साथै उता भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्राचार गरेको हो। केही समय अगाडि विवरण अपूर्ण भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि बिहिबार प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूमाथि लागेको आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गरेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सोझाएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत पठाएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। शुद्धिकरणमा अनुसन्धान अगाडि बढाइएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भई नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउबा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइराखेको विवरण पठाएको छ। अरू केही कागजात समेत पठाइएको विभागका अधिकारीहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउबा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढा नीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेका विषयमा अनुसन्धान भइराखेको छ। रोचक त के छ भने सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस मागिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत्र 24 गते जिल्ला अदालत।